जनताको करबाट सञ्चारमाध्यम पाल्ने खेल अब बन्द हुनुपर्छ, सञ्चारमन्त्री तिमिल्सिनाको कडा चेतावनी।
विज्ञापनको लागि मात्रै स्थापना भएको सञ्चार माध्यमले देशलाई के फाइदा पुर्याएको हुन्छ? त्यो अनुदान अथवा त्यो विज्ञापनको पैसा लिनको लागि मात्रै चल्ने रेडियो, टेलिभिजन र छापिने पत्र पत्रिका त्यो कति कपी छापिन्छ, कति घन्टा चल्छ, त्यसमा काम गर्ने मान्छेहरू के कस्ता हुन्छन्, त्यसले के कस्तो रोजगारी दिएको हुन्छ? के नेपालको सञ्चार जगतले त्यस्तो लोक कल्याणकारी विज्ञापनको पनि त्यसलाई पनि समर्थन गर्ने हो?
सूचना तथा सञ्चारमन्त्री डाक्टर विक्रम तिमिल्सिनाले लोक कल्याणकारी विज्ञापन र सरकारी अनुदान वितरणमा कडाई गर्नुपर्ने बताएका छन्। जनताको करबाट उठेको रकमको दुरुपयोग हुन नहुने भन्दै उनले विज्ञापन र अनुदानकै भरमा सञ्चालित सञ्चार माध्यमहरूको प्रभावकारिताको समीक्षा आवश्यक रहेको बताए। बुधबार मन्त्रालयमा आयोजित बैठकमा मन्त्री तिमिल्सिनाले राज्यबाट सहयोग लिने संस्थाले देश र जनताको लागि गरेको योगदानको स्पष्ट मूल्याङ्कन हुनुपर्नेमा जोड दिए। उनले सङ्घ, प्रदेश र स्थानीय तहबाट एउटै संस्थाले दोहोरो तेह्रो सुविधा लिने प्रवृत्तिमाथि समेत निगरानी आवश्यक रहेको बताए।
लोक कल्याणकारी विज्ञापनको कुरा धेरैले उठाउनुभयो होइन। विज्ञापनको कुरालाई सरकारले महत्त्व दिएको छ, किनभने जुनसुकै पब्लिक स्पेन्डिङ तपाईँको जनताले आफ्नो कमाइको एउटा हिस्सा बुझाएको हुन्छ, त्यसको दुरुपयोग हामीले यहीँ पनि अघि नै छलफलको क्रममा आइहाल्यो। त्यो विज्ञापनको लागि मात्रै स्थापना भएको सञ्चार माध्यमले देशलाई के फाइदा पुर्याएको हुन्छ? त्यो अनुदान अथवा त्यो विज्ञापनको पैसा लिनको लागि मात्रै चल्ने रेडियो, टेलिभिजन र छापिने पत्र पत्रिका त्यो कति कपी छापिन्छ, कति घन्टा चल्छ, त्यसमा काम गर्ने मान्छेहरू के कस्ता हुन्छन्, त्यसले के कस्तो रोजगारी दिएको हुन्छ? के नेपालको सञ्चार जगतले त्यस्तो लोक कल्याणकारी विज्ञापनको पनि त्यसलाई पनि समर्थन गर्ने हो? यो रिफर्मको लागि आवाज आउनुपर्छ कि पर्दैन? सरकारले चाहिँ यसलाई एउटा निकै महत्त्वपूर्ण, किनभने जनताको करको दुरुपयोग गर्ने अधिकार केहीको नाममा पनि कसैलाई पनि छैन। त्यो हुनाले हामी एउटा एभिडेन्समा टेकेर यसमा अध्ययन गरेर कसरी चाहिँ लोक कल्याणकारी विज्ञापनले लोककै हित गर्छ अथवा गरिरहेको छ कि छैन, छैन भने कसरी गर्न सक्छ, अथवा कुनै पनि अनुदानहरू सरकारले दिने पैसा भनेको सरकारको पैसा होइन भन्नेमा क्लियरिटी हुनु जरुरी छ।
मन्त्री तिमिल्सिनाले जनताको पैसा व्यक्तिगत स्वार्थ वा पहुँचको आधारमा होइन, सार्वजनिक हितका लागि मात्र खर्च हुनुपर्ने स्पष्ट गर्दै पुराना कानुन संशोधन र समयानुकूल नयाँ कानुन निर्माण सरकारको प्राथमिकतामा रहेको जानकारी दिए।